नमस्ते, गुड मर्निङ गाइज, स्वागत छ तपाईहरुलाई मेरो डेली ब्लगमा है। आज चाहिँ पानी बिहानको सिफ्टमा आउनु पर्दाखेरि पानी चाहिँ एकदम हेभी परेको थियो नि त, त्यही भएर भिडियो गर्नु पाइनँ हैन। अब पानी अलिअलि रहेको छ, कम्प्लिट त रोकेको छैन, अलिअलि चाहिँ रहेको छ। तर पनि अब यसो भिडियो चाहिँ बनाउनु पर्यो भनेर चाहिँ अब सोचेँ। अहिले चाहिँ मेरो फर्स्ट सिफ्ट सकिसकेको छ, अब चाहिँ ब्रेकफास्ट खान जाने। ल, भिडियो हेरेर साथ दिँदै गर्नुहोस् है त। मेरो भटभटे चाहिँ पानीले भिज्छ भनेर चाहिँ बाहिर भित्र राखेको। ल गाइस, पानी चाहिँ बबाल पर्दैछ है। म चाहिँ छाता ओढ्दैछु, यो चाहिँ मेरो हतियार हो है। कोही मान्छे जुध्नु आयो भने यो छाता कसले एट्याङ्ग ठुङ्ने हैन। अनि गाइस, मेरो छाता त हावाले उडाउला जस्तो छ है। यो रेनकोटको चाहिँ फेरि टोपी छुट्टीमा घरमै बिर्सेछु कि, अन्त बिना टोपी रेनकोट पनि हो, अन्त छाता पनि ओढिरहेको छु। झन्डै गयो त खेर त। यो चाहिँ गाइस फेब्रुअरी अन्तिमको रेन हो है। अब मार्च बिचदेखि त गर्मी सुरु हुन्छ। जाडो र गर्मीको यो बिचको पानी परेको हुनसक्छ है। गाइस, पानी पर्दैछ, अन्त हाइवेमा म भिडियो गर्दिनँ है। अब ब्रेकफास्ट खाएर फेरि भेटौँला। ल गाइस, अब ब्रेकफास्ट भयो है, अब डे सिफ्टको लागि लाग्ने हो। पानी अझै रहेको छैन। आकाश हेर्दाखेरि आज दिनभर पानी पर्ला जस्तो छ। यस्तो पानी परेको बेला चाहिँ या फिर हेभी रेनफलमा चाहिँ टक्क झ्यालको छेउमा बेड हुनु होइन, अनि पानी sir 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 परेको सुन्दै सुत्नु चाहिँ मजा आउँछ हौ मलाई चाहिँ। गाइज, यहाँ एउटा कुरा तपाईँहरूलाई भन्नु मन लाग्यो। यो मेरो भिडियोमा यहाँ गाडीहरू देख्नुहुन्छ है, मलाई थाहा भएको चाहिँ दुईवटा गाडीको नम्बर प्लेट दुईवटा कलरको हुन्छ है। अरू अरू कलरको पनि हुन्छ, रातो पनि हुन्छ। रातो कलरको नेम प्लेट भएको गाडीहरू चाहिँ भिआइपी भिभिआइपीहरूको होला, तर सेतो र पहेँलो हुन्छ कि। सेतो चाहिँ आफ्नो पर्सनल प्राइभेट गाडीहरू हो त्यो चाहिँ होइन, कारहरू भयो है। अन्त जसको नेम प्लेट चाहिँ पहेँलो हुन्छ त्यो चाहिँ फर सर्भिस, कसैलाई सर्भिस दिनुलाई, प्यासेन्जर जस्तो प्यासेन्जर भयो होइन, तिनीहरूको लागि बनेको हुन्छ है पहेँलो नेम प्लेट भएको गाडी कारहरूको चाहिँ। अटोमा पनि हुन्छ, बाइकमा चाहिँ हुँदैन, बाइक चाहिँ सेतै हुन्छ, अटो पहेँलो हुन्छ प्रायः होइन, किनकि अटो भनेको सर्भिसको लागि हो नि त, अरूलाई सर्भिस दिनुलाई। जस्तै ट्याक्सीहरू भयो, अटो चाहिँ फेरि सेतो हुँदैन है। अनि सेतो हुने भनेको त्यही कारहरूमा हो। कारहरू आफ्नो प्राइभेट पर्सनल कार छ भने सेतो, फर सर्भिस, सर्भिस दिनुको लागि छ भने चाहिँ पहेँलो। अनि कारहरूमा रातो पनि हुन्छ। मेरो विचारमा रातो चाहिँ भिभिआईको हो, जस्तै सरकारी मान्छेहरू भयो होइन, अफिसरहरू भयो होइन, तिनीहरूको हुनसक्छ मेरो विचारमा। ल गाइस, अब कुरा गर्दै गर्दै अब म पुग्नै आँटेँ। पुग्नै आँटेँ मतलब अब 15 मिनट जस्तो साइक्लिङ गर्नुपर्ने हुन्छ अगाडि। अगाडि चाहिँ म गर्दिनँ किनकि भिडभाड ज्यादा, अन्त बाटो त्यस्तै नराम्रो है। ल ओके, भिडियो हेरेर साथ दिँदै गर्नुहोला। तपाईँलाई चाहिँ म एक दिन यो डाँडापारी पनि लानु छ, किन राम्रो गाउँ छ, रमाइलो गाउँ छ त्यतातिर, एक दिन लानेछु तपाईँहरूलाई। ल गाइस, फाइनली म चाहिँ पुगिसकेको छु है काममा। मारधाड काम हुन्छ, अनि त्यसपछि भरे भेटौँ है त। ल गाइस, मेरो डे सिफ्ट पनि सकेको छ है। अब रुमतिर सुई, अन्त खाना खाने, एकछिन आराम गर्ने। आराम गर्ने भन्नाले पनि आराम गर्नु पाइँदैन हौ। अब जाँदा आउँदा 1 बज्छ, खाना खाँदा बेडमा पल्टिसक्दाखेरि 1:30 भइहाल्छ। एकछिन भिडियो एडिट गर्नु पऱ्यो, त्यत्तिकै त्यत्तिकै टाइम सकिहाल्छ। तर पनि यसो एकछिन आराम चाहिँ गर्नु पाइन्छ। पानी पर्नु त रोक्यो कि, तर एकदमै जाडो जाडो पो लाग्यो। रेनकोटको त जरुरी छैन होला, रेनकोट चाहिँ म ब्यागमा हाल्छु, अनि छाता चाहिँ बोक्नु पऱ्यो बाहिर। पानी अलिअलि पर्दो रहेछ अहिले पनि, थोपा थोपा। गाइस फेरि पानी पर्नु सुरु भएको छ है, आउँदा आउँदै पानी पर्नु थाल्यो। पानी पर्नु सुरु भएको छ है गाइस फेरि। पानी पर्दा चाहिँ यो अलिकति जहाँनिर खराब बाटो छ, ग्राभल छ, त्यो चाहिँ फेरि लास्टै रडी बिग्रिन्छ नि। यो यताबाट चाहिँ कहाँ जान्छ थाहा छैन है मलाई चाहिँ। गाइस यो पहिला चाहिँ यो बाटो थिएन है यहाँनिर। यो यहाँ देख्दै हुनुहुन्छ यो थुम्की होइन, यो माटोको लेभलमा हाइट थियो, बाटो थिएन यहाँनिर, डिल थियो है। पहिला चाहिँ यो बाटो थियो, यस्तो आउने बाटो हो। यहाँ तलबाट उकालो, यहाँ तलबाट गाडीहरू, ठुलो गाडीहरू चाहिँ यो पुल मुनिबाट जान्थ्यो यो बाटो। म चाहिँ साइकल यहाँबाट साइकलबाट यो डाँडाबाट, यो यहाँको डाँडाबाट चाहिँ साइकल बोकेर चढ्ने उत्रिने गर्थेँ पहिला चाहिँ। अहिले चाहिँ यहाँ बाटो निकालेर यतिको चाहिँ भएकै हो। ल गाइस, अहिले चाहिँ पानी रोकिएको छ है, रोकिएको छ, फेरि पर्न सक्छ। अन्त अब जाने, खाना खाने, एकैचोटि बेलुका भेटौँला है त। गाइस अहिले चाहिँ बेलुकाको सिफ्टको लागि म जाँदैछु है। आज दिनभरि आकाश खुलेन, बादलै छ अहिले पनि, तर पानी चाहिँ धन्न परेको छैन। रापारी रारा। ल गाइस, हाइवे निस्केछ अब चाहिँ है। आज चाहिँ म तपाईँहरूलाई यो बाटो सिधै बाटो चाहिँ लानु पर्यो हौ, आज गाउँको बाटो नजानु पर्यो। मैले म्याक्सिमम् लिने बाटो चाहिँ यो हो, यतापट्टिको। आज चाहिँ सिधै जानु पर्यो।
यो फ्लाइओभर चाहिँ अहिले बन्द छ, किनभने पोहोर साल बाढी आएको थियो यहाँ तल खोलामा। त्यो खोलाले चाहिँ यो अगाडि भत्का पहिरो लगेको थियो। जस कामहरू चल्दैछ अहिले पनि, अहिले चाहिँ एक्टिभ छैन यो फ्लाइओभर। माथि एउटा ड्याम छ, त्यो ड्यामले गर्दाखेरि चाहिँ पहिरो गएको थियो। म त्यो ड्याम पनि तपाईँहरूलाई देखाउने छु। गाइज, यहाँ माथि म तपाईँहरूलाई एउटा ड्याम देखाउँछु है, जुम गरेर। क्यामेरा त्यति क्लियर छैन, तर पनि यहाँ यी देख्दै हुनुहुन्छ, कौशल्या ड्याम हो यसको नाम चाहिँ है, कौशल्या ड्याम। यो ड्याममा पनि म तपाईँहरूलाई एक दिन लानेछु घुमाउनु है, देखाउनु कस्तो छ। म पनि गएको छैन यहाँनिर है। मैले राति बिहान 5 साढे 5मा आउँदाखेरि एउटा पुल देख्नुहुन्छ तपाईँले बिचमा, त्यो चाहिँ यही पुल हो है। गाइज, अघि म चाहिँ यो बाटो आएको है, अनि म यता जान्छु बिहानै चाहिँ, तर अहिले चाहिँ म यताबाट जाने, यो छोटो बाटो पर्छ कि मलाई, त्यो भएर। ल गाइज, चण्डीगढ हरियाणातिरको मौसम चाहिँ यस्तै छ है। म अब अलिक छिटो जानु पऱ्यो, किनकि पानीहरू छिटा झार्नु थालिसकेको छ है। अलिक स्पिड जानु पऱ्यो। भिडियो म यहाँसम्म मात्र गर्छु, अन्त काम सकेपछि भेटौँला है त। गाइज, अरू बेला चाहिँ म त्यो तलको बाटो आउँथेँ है, अनि यताभित्र छिर्थेँ, आज चाहिँ यो बाटो। ल गाइज, यो मेरो नाइट सिफ्ट पनि सकेको छ है। अब रुम फर्किने गरेको, फर्किने। रात सपनीमा देखेको तिमीलाई खै किन हो। ल गाइज, म चाहिँ आधी बाटो आइपुगेको छु है। घरबाट एकछिन फोन आएको थियो र भिडियो गर्नु पाइनँ, आधी बाटोबाट भिडियो सुरु भयो। राति त अब केही देखिँदैन होइन, यहाँनिर लाइटको फेसिलिटी पनि छैन। मैले तपाईँहरूलाई पहिला पनि भनेको है, त्यही हो। अब त्यसो भए भिडियोलाई अब यहीँनिर अन्त गरौँ है। अब गएर त्यही हो, खाना खाने, आराम गर्ने। आज ड्युटी छैन, भिडियो एकछिन एडिट गर्नु पऱ्यो। म त फेरि बेडमा पस्ने बित्तिकै झ्याप्पै निन्द्रा लागिहाल्छ कि, अन्त कहिलेकाहीँ भिडियो एडिट गर्दा गर्दै सुति जाँदो रहेछु हो, फेरि अनि पेन्डिङ भइहाल्छ। यस डेली भ्लग डेली अपडेट गर्ने चाहिँ म कोसिस गर्दैछु है। कन्टेन्टहरू अब खासै केही आउँदैन मेरो स्पेसल होइन, अब त्यही हो, कन्टेन्टहरू खासै त्यस्तो स्पेसल मेरो केही आउँदैन, किनभने अब त्यही हो, duty room duty room duty room होइन। अब टाइम निकालेर यसो लागि परेर अब कन्टेन्ट चाहिँ आज चाहिँ खासै स्पेसल नभए पनि यसो अलिअलि फरक देखाउनु पऱ्यो भनेर चाहिँ लागि परेर गयो भने मात्र, नत्र त हुँदैन नि। रुम ड्युटी रुम ड्युटी बेर बिदानी गर्ने टाइमै हुँदैन यहाँ। र पनि म कोसिस गर्दैछु है, मेरो भिडियो हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है, च्यानललाई सब्सक्राइब गरिदिनु होला। स्ट्रगल गर्दैछु, अब आफूले जति बुझेको भ्याएको होइन गर्दैछु। ओके, यति भन्दै म चाहिँ भिडियो अब इन्ड गर्छु है त। अगाडि हाइवे सुरु हुन्छ, भोलिको भ्लगमा भेटौँला। Good night.
नमो नमो हे शङ्करा, भोलेनाथ शङ्करा,